साथी हो, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अन्त हेरिहाल्नुहोस्, हामी चाहिँ अहिले अटोमा जाँदैछ, हामी तिनजना तिनजना। कहाँ गएको भन्दाखेरि चाहिँ हामी गएको ह्यामिल्टन। त्यहाँ चाहिँ उसको बहिनी छ, आएको छ हो। अन्त उसकोमा गएको हामी। अन्त अहिले चाहिँ हामी पुग्यो दलसिंहपाडा, दलसिंहपाडा पार भयो। अन्त त्यही हो, म पुगेर तपाईँलाई देखाउँछु है। म पुगेर अब भ्लग गर्छु गर्दिनँ थाहा छैन मलाई हो, गरिहालेपछि देखाउँछु म तपाईँलाई। बाई। कस्तो र म चाहिँ हेरिहाल्नु बच्चा झुन्डेको हेर्न। आम्मा, पुरा परिवारै रहेछ। सो साथी हो, हामी चाहिँ पुग्यो हो। अघि पुगेर पनि बसिरहेको। मलाई चाहिँ अप्ठ्यारो लाग्यो भ्लग बनाउनु उनीहरूको छेउमा कि, त्यही लागि। अब चाहिँ प्लान हुँदैछ के अरे?
घुम्नु जाने।
घुम्नु जाने प्लान हुँदैछ हो।
त्यो पनि मेरो आइडिया थियो।
उनीहरूको घर यहाँ बनिँदैछ, म देखाउँछु तपाईँलाई ल।
डेकोरेसन देखाइदिनु।
यस्तो यो चाहिँ इन्कम्प्लिट भइरहेछ, आधी मात्रै रहेछ। मन्दिर। उसको बहिनीको छोरीले मदर्स डेको डेकोरेसन गरे। यो चाहिँ पर यस्तो बनिँदैछ, बाँकी छ टाइल्स लगाउनु।
यसमा लानु
त बनिँदैछ यता। चाहिँ पहिलाको घर हो त, परसम्म हो उनीहरूको। यहाँ चाहिँ टोइलेट बाथरुम रहेछ।
टोइलेट बाथरुम इङ्ग्लिस रहेछ।
यहाँ एउटा रुम, उता एउटा रुम, त्यही हो। यो चाहिँ हो छत, उनीहरूको छत। ओइ, डिलमा नजा इन्जी। ह्यामिल्टनको हो यो सिनेरी चाहिँ।
A few moments later.
हामी चाहिँ ल्याएको छ ग्रिन पार्कको यसमा कुछ खानुको लागि। यस्तो दामी बनाएको रहेछ यहाँ चाहिँ, सानो सानो कटेज जस्तो। यो चाहिँ बहिनी नन्दा, उसको सानो छोरी, उसको ठुलो छोरी र मेरो छोरी। तुम लोग का फोटो खिच लिए। चलो, चलो, चलो। यहाँ चाहिँ साथी हो, म चाहिँ भोइस ओभर गर्दैछु। हामी यहाँ खाना खाँदैछु। यसको भिडियो चाहिँ गरेन कि, फोटो खिचेको थियो, त्यो हालेको छु, हेर्नुहोस् होला तपाईँहरू। हँ?
मेरो छ।
के?
वीडियो बना रहा है?
अँ।
नहीं बन रहा है।
बन रहा है। आइसक्रीम खरीद लिया तुम? ए, फोन पकेट।
अब खाना साना भयो, अब हामी जाँदैछ ग्रिन पार्क।
उनको हम बोला तो रस्सी एक तो बांध के आने के लिए।
भ्यू कस्तो दामी देखेको नि, सनको रे कस्तो मजा गरेर रहेछ।
यो
चाहिँ ग्रिन पार्क, यहाँबाट चाहिँ भित्र। घोडा भी था। हामी चाहिँ यहाँ ग्रिन पार्कभित्र पसेर यहाँ चाहिँ मैले के अरे भोइस ओभर गरेँ, किनभने उता यो चाहिँ खास गरी पिकनिक स्पट हो नि त। अन्त उता पिकनिकहरू खेल्दो रहेछ, पुरा गाना बजिरहेको थियो कि, अन्त त्यही लागि मैले चाहिँ भोइस ओभर गरेको। यहाँ हामी सबैजना इन्जोय गऱ्यो, फोटोहरू खिच्यो। यो जग्गा चाहिँ राम्रो छ।
भाभी, हेलो गाइस। मामा, मामा। मामाको सिचुएसन।
यादगार भिडियो। भिडियो हो क्या?
हाँ। सबै थाकेर तलस भएर, सबै थाकेर। अब हम लोग जाएगा। चलो।
A few moments later.
So hello साथी हो, हामी चाहिँ घर आइपुग्यो। भर्खरै आएको, भर्खर भन्दा नि भयो, 10-15 मिनट हो। आएर नि मैले लुगासुगा फेरेर बसेको। अन्त ऊ चाहिँ अब ऊ चाहिँ लुगा चेन्ज गरेको छैन, किनभने ऊ चाहिँ भुटान जाने हेरे एकछिन, उसको काम छ अरे, भुटान जाने हो। अन्त त्यही हो, आजको भ्लग हेरिहाल्नुभयो होला। मलाई चाहिँ त्यहाँ भ्लग गर्नु अलिक अप्ठ्यारो लाग्यो कि उनीहरूको छेउमा। अब कस्तो लाग्यो नि त मलाई कि सरम लाग्यो जस्तो भयो मलाई। अन्त मैले त्यति साह्रो गरेँ कि गरिनँ होला, अलिअलि मैले हालेँ। अन्त हेरिहाल्नुभयो होला, उसको बहिनी, ज्वाइँ, छोरीहरू हो। अन्त उनीहरू चाहिँ हेमिल्टन, खास गरी ज्वाइँको घर चाहिँ हेमिल्टन हो। अन्त तर उनीहरू चाहिँ अहिले उता के अरे अरुणाचलमा बस्छ। अन्त यहाँ बात गरिरहेको छु, फोनमा गरिबस्छ। अन्त उनीहरू चाहिँ अरुणाचलमा बस्छ, उतै उनीहरूको अब बिजनेस छ हो, उतै के अरे उनीहरू उतै सेटल भएको पहिलादेखि। अन्त यहाँ चाहिँ अहिले उसको आफ्नो मान्छेको बिहा थियो अरे नि त, अन्त त्यसको लागि आएको रहेछ। अन्त अस्ति यहाँ पनि आएको थियो हाम्रोमा नन्दा हो, अन्त आमा छोरी मात्रै आएको रहेछ, ज्वाइँ आउनु भएको थिएन। अन्त हामी आज भेट्नु पनि गयो उनीहरूसँग, अलिकति डुल घुमीसुमी पनि भयो। टाइम बेसी थिएन हो हाम्रोमा, किन फर्केर नै आउनु पर्थ्यो, गाडी पाउँछ पाउँदैन फेरि भनेर त्यति साह्रो घुम्नु पाएन। अलिकति उनीहरूले पनि भन्दै थियो बिहानै छिटो छिटो आएको भए त है। अब बिहान यस्तो टाइम मैले बहिनीलाई फोन गरेँ कि हामी भर्खर उठेर, म त चिया खाँदै थिएँ, ऊ पनि बसिरहेको थियो, चिया खाँदै थियो। त्यतिखेर फोन गरेको आउनु भनेर। अन्त अचानक हामी गएको नै हो।
म मेडिटेसन गर्दै थियो।
मेडिटेसन गर्दै थियो अरे ऊ चाहिँ हो। अन्त त्यही लागि हामी चाहिँ अन्त ढिलो भयो पुग्दा ओर्दा वहाँनिर। अन्त त्यही हो, त्यस्तो भएर चाहिँ त्यहाँदेखिको हामी उता घुम्नु गयो।
सडन प्लान भयो, सडन गयो।
अचानक प्लान भयो, अचानक हामी गयो। अचानक प्लान भएको चाहिँ ठिक हुँदो रहेछ क्या, पहिला प्लान गरेको चाहिँ कहिले पनि हुँदैन रहेछ। अन्त उनीहरूले भन्दै थियो अरुणाचल आउनु नि एकखेप भन्दै थियो। अन्त कहिलेदेखि भनेको, अब म बिहा भएर आएकोदेखिको भनेको थियो, अहिलेसम्म हामी गएको छैन अरुणाचल। अन्त अब सोच्नुपर्छ होला, सायद एकखेपको लागि जानुपर्छ होला अरुणाचल पनि। तपाईँहरूलाई पनि देखाउँछु अरुणाचल गएपछि है। अहिले उनीहरू वहाँ भएको बेलामा यही मौका हो, जानु पाउँछ है। अब भोलि पर्सि फेरि उनीहरू अब उताबाट बाइचान्स अब यतै घर बनाउँदो रहेछ, त्यहाँ देखिहाल्नु भएन तपाईँहरूले, घर बनाउँदैछ उनीहरूले। अब भोलि पर्सि बाइचान्स अब यतै आएर बस्ने, यतै बिजनेस उयो गर्ने भयो भने, यतै आएर बस्नु थाल्यो भने त जानु पाउँदैन। त्यही लागि यही मौका हो, उनीहरू उता भएको बेलामा जानुपर्छ होला। अन्त भोलि पर्सि अब प्लान मिलाउनुपर्छ हाम्रो पनि हो ल।
ओके, ज्वाइँले भन्दै थियो नि त।
के भन्ने?
गाडी लिएर आएको बेलामा चाहिँ त्यसमै सँगै जानुपर्छ हामी सबैजना।
उनीहरू कहिले गाडी लिएर आउँछ, कहिले जाने।
अन्त यता गाडी ल्याएको बेलामा चाहिँ, आफ्नो गाडी ल्याएको बेलामा चाहिँ भन्दै थियो यता दार्जिलिङहरू कहाँ कहाँ घुम्नु जानुपर्छ भनेर भन्दै थियो।
त्यही हो साथी हो। अन्त ल आजको भ्लग चाहिँ म यति भन्दै यहीँ एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो होला, के लाग्यो होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। Okay, bye, take care.